मेरो टप स्पिड कति पुगेको थियो होला गाइज अहिले भनौँ न, एकजना मलाई बनाइदियो भनौँ न गाइज, म एउटा केही पनि कसर नछोडेर सबै गर्छु क्या। म हजुरहरूलाई देखाउँछु खलङ्गा बजारको झिलिमिली रमाइलो। सो यस गाइज, सबैजनालाई नमस्ते अनि स्वागत छ हजुरहरूलाई मेरो नयाँ भ्लगमा, न्यू डे न्यू भ्लग। अनि आज चाहिँ म जाँदैछु खलङ्गा बजार, फेरि हाम्रो नयाँ खलङ्गा बजार। आज त के भयो, टाइम त्यस्तै परेर कि सन्जोग त्यस्तै परेर खलङ्गा गएको गइ गर्नु पर्छ। अनि आज पनि खलङ्गा जाँदैछु, अङ्कल आउनु भएको छ अरे काठमाडौँदेखि, अङ्कललाई रिसिभ गर्न। अनि त्यही हो, आजको भ्यू चाहिँ यस्तो दामी देखिरह है। अहिले चाहिँ म अलिअलि खोप्चो ठाउँमा भएर अलि यस्तो देखेको छैन। अनि let's see, हेरौँ के के हुन्छ, रमाइलो नरमाइलो। अनि जान्छु म खलङ्गामा, अङ्कललाई रिसिभ गर्छु। अहिले झन्डै 5 बज्न थाल्यो जस्तो छ, 5 सायद 4:30 5 भइसक्यो। अनि जान्छु, अङ्कललाई रिसिभ गर्छु, ल्याउँछु। अनि बाटोमा के के हुन्छ देखाउँदैछु है। अब भनौँ न के के हुन्छ देखाउँछु। ल मोटो भ्लगिङ गर्छ क्या ल। सो त्यही नै हो, अहिले चाहिँ म जाँदैछु अङ्कललाई लिन, रिसिभ गर्न हाम्रो सदरमुकाम खलङ्गा। अनि रात पर्नु पनि थालिसकेको छ, क्यामेरामा कस्तो आएको छ त्यो मलाई केही आइडिया छैन। बाइकको मिटर पनि गइसकेको छ। ल एउटा काम गरौँ गाइज है त, मेरो बाइकको मिटर छैन है, म अहिले कुदाउँछु, मेरो रेस कतिको होला त्यहाँ उ गर्नु है त, कमेन्ट गर्नु है त गाइज, कति होला, कति पुग्यो होला।
I have a dream, that's all I need. I'll make it happen with some work and belief. Know what I want, so I'll take it on. I made mistakes, but mistakes make you strong. Let's break it down for a minute. I want the crown, I'm gon' get it. You hear me loud, man, I'm winning. Yeah, Charlie Sheen will be grinning. These ladies know that I'm sinning, and this is just the beginning. I'm closing in the ninth inning, there ain't no point in resisting. Living life like a dream, live it right, that's the thing. Every night, got a team, I've been tied to the scene. Out on stage, here I'm screaming, okay, it's a dream, and I pray as a team, one day.
My God, मेरो टप स्पिड कति पुगेको थियो होला गाइज अहिले। मैले मेरो मिटर बिग्रेर चाहिँ मैले चाहिँ हेर्न चाहिँ पाएन, तर गेस गर्नु है त गाइज, कमेन्टमा गेस गरिदिनु कति थियो होला स्पिड है। त्यति साह्रो त थिएन होला, एकैछिनलाई गरेको, त्यही पनि कतिसम्म चाहिँ थियो होला है। त्यो अब बाइक चलाएको राइडर साथीहरूलाई थाहा होला कति कुदाएपछि कति जान्छ भनेर। अनि मलाई चाहिँ केही पनि आइडिया छैन है, कसको गेस मिल्छ त मिले पनि अब कहाँबाट हेर्ने हो र है, चेक चाहिँ कहाँबाट गर्ने हो र। त्यही पनि कति थियो होला ठ्याक्कै कमेन्ट गरिदिनु न है। अनि मलाई सपोर्ट गर्ने सपोर्ट नगर्ने सबैजनाले मलाई कमेन्ट गरिदिनु है गाइज। कमेन्ट देख्यो भने मलाई अनसपोर्ट टाइपको नराम्रो कमेन्ट गरे पनि कमेन्ट चाहिँ आएछ भन्ने टाइपको चाहिँ होला कि होइन। अब राम्रो कमेन्ट नआए पनि नराम्रो कमेन्ट चाहिँ भए पनि आउन चाहिँ आएछ, मलाई मान्छेहरूले चाहिँ हेर्न त हेरेछ भन्न मेरो मन अलिकति ठुलो बनाउँछु गाइस है। त्यही नै हो, म त त्यही भन्न चाहन्छु गाइस, जति सक्दो नयाँ क्रिएटरहरूलाई सपोर्ट गरिदिनु है। अनि टक्क लाएर हाम्रो यता यो रुकुम पश्चिमबाट कोही त्यस्तो मोटो भ्लगरहरू पनि त्यस्तो हुन त हुनुहुन्छ होला साथीभाइहरू थोरै थोरै, तर अलि हामी एकअर्कालाई सपोर्ट गरेर अलि हाइपमा अलि माथि टपमै गएको मोटो भ्लगर कोही पनि छैन क्या। त्यस्तो अब भनौँ न एकजना मलाई बनाइदियो, मलाई भएन भने नि अरू कोहीलाई बनाइदिनु है। अनि बिरालोले साइड काट्यो, अब के भन्नु के होइन। अब के भनिरहेको थिएँ म, मलाई टपमा नपुर्याए पनि अरू कुनै कसैलाई टपमा पुर्याइदिनुहोस् होइन। अनि हाम्रो रुकुम पश्चिमलाई रिप्रेजेन्ट गरोस्, अनि अरू ठाउँमा गएर भनोस् कि म रुकुम पश्चिमबाट आएको होइन। त्यस्तोवाला बनाइदिउँ न गाइस यार, एकअर्कालाई सपोर्ट गरौँ, अगाडि बढौँ। योभन्दा जस्ट उता गएपछि उता पारिपट्टि चाहिँ सोलाबाङ बजार, अनि त्योभन्दा चाहिँ घुम्ती घुम्ती यस्तो घुम्ती हान्दै घुम्ती हान्दै माथि गयो भने हाम्रो सदरमुकाम खलङ्गा बजार आउँछ।
होइन। म हजुरहरूलाई देखाउँछु, ढुक्क हुनुहोस् गाइज, म देखाउँछु मेरो गाउँ, मेरो ठाउँ, म जन्मेको होइन। मैले पौडा गर्ने, मैले दुःख गर्ने, म जन्मेको अनि म हुर्केको ठाउँ। अनि अहिले चाहिँ फाइनली म आइपुगेको छु सोलाबाङ बजारमा गाइज। यो अगाडि देख्न सक्नुहुन्छ सोलाबाङ बजार है। सोलाबाङ बजार यस्तो छ, खलङ्गाभन्दा माथि, खलङ्गा चाहिँ त्यो माथि डाँडोमा। म अहिले जान्छु जङ्गल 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 गरेर। अनि यो चाहिँ अहिले सोलाबाङ बजार, यो चाहिँ हाम्रो प्रहरी चौकी, प्रहरी बिट। अनि अहिले चाहिँ सोलाबाङ सकिसकेको छ। यता तलबाट जान्छ चौरजारी, चौरजारी नगरपालिका, चौरजारी बजार। अनि यताबाट जान्छ मुसिकोट बजार। म चाहिँ जान्छु मुसिकोट बजारतिर माथितिर है। अनि मेरो काम यतै छ, के के हुन्छ देखाउँछु, के के भइरहेको छ देखाइसकेँ कतिपय कुराहरू। अब हजुरहरूलाई कतिपय कुराहरू देखाउँछु। इन्टरटेनमेन्ट गर्न खोजिरहेकै हो, गर्न सकेको छैन होइन र गाइस? के के हो र, के के हो र गाइस? के नपुगेको हो मेरो भिडियोमा? मसला नपुगेको हो? कुन सा मसला नपुगेको हो? के गर्दाखेरि मेरो भ्लग इन्टरटेनिङ हुन्छ, के गर्दाखेरि मैले ग्रो गर्न सक्छु भनौँ न गाइज। म एउटा केही पनि कसर नछोडेर सबै गर्छु क्या। तर हजुरहरूले सजेस्ट गरिदिनु न कि मैले के गरेँ भने चाहिँ म भ्लगिङमा अगाडि बढौँला होइन। मलाई बच्चैदेखिको सपना क्या, बच्चैदेखि भनौँ न, म पहिल्यैदेखि घुम्न सोख राख्ने मान्छे है। मलाई एक ठाउँमा बसेर काम गर्न त्यो मनै लाग्दैन क्या। अनि बच्चैदेखि घुम्न सोख भएको मान्छे, यताउता डाँडाकाँडा, जङ्गल, झरना, पहाड एक्सप्लोर गर्न मन लाग्ने मान्छे। अनि त्यही माथि पछि पछि ठ्याक्कै ऊ देखेँ क्या, हाम्रो इन्डियाको भ्लगर के छ अरे त्यो धानी चेनको भिडियो हेर्दा यस्तो इन्सपायर हुन्थ्यो, उसको जस्तो बडी बनाउनु मन लाग्ने, उसको जस्तो हेयर स्टाइल होइन, उसको जस्तो ऊ। अनि भिडियो हेर्दा हेर्दा, भ्लगिङ हेर्दा हेर्दा नेपाली भ्लगिङमा आउनुभयो हाम्रो एमआरबी दाजु होइन। के भाइको यस्तो अगाडि एमआरबी दाजु आउनुभयो। अनि उहाँको भिडियो हेरेर ल हाम्रो नेपालमा पनि गर्न सकिँदो रहेछ, कस्तो साइड च्याप्या हो र, झन्डै ठोकिदियो गाइज यार, के हो यस्तो। अनि के भन्दै थिएँ म, एमआरबी आउनुभयो। एमआरबीले पहिला पहिला पनि हेर्दाखेरि नि एकदम मिठो के गाउँले भाइब दिने, सबै गर्ने, डाँडा काँडामा जाने, बाइक उडाउने, यो गर्ने गर्नुभयो पहिला पहिला। अनि म त एकदमै कहिले नछुटाएर हेर्ने कि मैले उहाँको भ्लग। अनि ठ्याक्कै अहिले त झन् धेरै राम्रो गर्नुभयो, झन् पैसा सोसा आइसक्यो भनौँ न होइन, ग्याजेट स्याजेट राम्रो, क्यामेरा क्वालिटी राम्रो, घुम्न फिराए। अब भनौँ न, अब यताउता घुम्नलाई नि पैसा चाहियो नि त। अब अहिले चाहिँ सबै छ क्या एमआरबीसँग। एमआरबी दाइले दामी गर्नुभएको, नेपाललाई रिप्रेजेन्ट गर्न थालिसक्नु भएको। अनि त्यही हो, कहिलेकाहीँ अलिअलि कन्ट्रोभर्सीमा मिचिहाल्नुहुन्छ, किनभने कन्ट्रोभर्सीमा मिचिनु त्यति ठुलो कुरा होइन गाइस, तर आफूले गल्ती नगर्नु हो। गल्ती अब अरूहरू त मान्छेहरूको हजारौँ मन हुन्छ, हजारौँ थरीका मान्छेहरू, कहिले केही सोच्छ, कहिले केही सोच्छ, कहिले राम्रो सोच्ला, कहिले नराम्रो सोच्ला होइन। अगाडि बढ्ने मान्छे बढिहाल्छ, तर त्यस्तो गर्नु भएन। अनि जति फलोवर छ उत्तिकै हेटर्सहरू पनि होला दाइको है। म त फलोवर्समै पर्छु, तर हेटर्समा चाहिँ एक रत्ती 100%मा मलाई गर्नु पऱ्यो भने नि म छैन क्या, त्यो 0.00001% पनि हेट छैन क्या मेरो एमआरबीसँग होइन। बोल्दाखेरि डाउन टु अर्थ एकदमै क्या। अब नराम्रो कुराहरू त सबैको लाइफमा हुन्छ, सबैले नराम्रो बोल्छ होला, झगडा गर्छ होला, त्यो सबैको लाइफको हो। तर त्यो पारालाई अगाडि देखाउनु भएन क्या एमआरबी दाइले। लाइफलाई इजिली होइन, मजाले इन्टरटेनिङ पारामा देखाइराख्नु भएको, त्यो चाहिँ नराम्रो उयो हो होइन। कहिलेकाहीँ के भनौँ, कहिलेकाहीँ ट्राफिकहरूसँग डिस्कस पर्ला, कोहीसँग डिस्कस पर्ला, मान्छेहरूसँग अब हिँड्दा हिँड्दै गाडीमा अहिले तल भर्खरै त्यो बाइकवाला दाइले मिचेर आएको थियो, मैले डिस्कस गर्न चाहेको भए त्यहीँ गर्न सक्थेँ, किनभने त्यो रङ साइडमा आएर एकदमै धेरै पेलिदिएको थियो नि त, झन्डै जुध्न लागेको थियो। त्यस्तो जुध्न दिनु अब भनौँ न, त्यो डिस्कस गरेको पार्टलाई चाहिँ राख्ने होइन नि त। यदि डिस्कसै नगर्ने, डिस्कस परिहाल्यो भने त्यो पार्टलाई आफू यदि नराम्रो छ भने कुनै पार्टमा आफ्नो नराम्रो छ भने त्यो कसैले पनि के है, एमआरबीले मात्रै होइन, मैले मात्रै होइन, त्यो हजुरले मात्रै होइन, सबै एभ्री पिपुल होइन, सबैजनाले आफ्नो नराम्रो पार्टलाई चाहिँ हाइड गर्नुपर्छ क्या होइन। नराम्रो पार्टलाई हाइड गरेर राम्रो पार्टलाई अगाडि देखाउने, अनि त्यही हो यो आजभोलिको दुनियाँ भनेको त्यही छ। कसैले खोजेर तँसँग यो ट्यालेन्ट छ, त यो गर्न सक्छस् भन्दा अगाडि देखाउँदैन अरे क्या। त्यो हजुरसँग के ट्यालेन्ट छ त्यो आफूले छानेर खोजेर होइन हुन्छ नि, त्यसलाई आफूले नै अगाडि प्रस्तुत गर्ने अरे क्या। राम्रो अब अगाडि हुन्छ भने त, राम्रोसँग गर्नु छ भने त राम्रो पार्टहरूलाई प्रस्तुत गर्नु पऱ्यो नि त। त्यो आफू जङ्गी भएको होइन, खर्काएर उ गरेर अगाडि बढ्ने होइन नि त। आजभोलिको जमानामा को भन्दा कम छ र हौ, को भन्दा को कम छ, किन त्यस्तो डिस्कसै गर्नु परेन होइन। मैले नि मिठो गफ हान्न थालेपछि के हो र गाइस, के हो र? अझै कतिवटा मोड छ, घुम्ती छ। म त सबसे मलाई यो माथि मुसिकोट जाँदाखेरिको भेजा लाग्ने झ्याउ लाग्ने पार्ट भने यही हो क्या गाइस। अब सिधा बाटो भएपछि रनक्क रन्काएर स्वाट्ट पुगौँ भन्ने होइन, हुन त पाहाडको बाटो त्यस्तै छ, तर यस्तो जाऊ यस्तो जाऊ यस्तो मैले गने छैन। अर्को पालि आउँदाखेरि तल ठेलादेखि गन्छु गाइस कतिवटा मोड रहेछ भनेर। छ कि 20-30वटा त छ, 20-30वटा छ कि कति छ, टन्नै छ कि मोडहरू घुम्तीहरू। अनि घुम्तीमा हिँड्दाखेरि मलाई फेरि एकदम झ्याउ लाग्ने, त्यही भएर I don't like घुम्ती होइन। त्यही पनि अनि अहिले चाहिँ रात पनि पर्न थालिसकेको छ, ओभरै उ भइसक्यो, रात पर्न लागिसक्यो। क्यामेराले सायद उ गरेर आएको पनि छैन होला, राम्रोसँग क्याप्चर पनि गरेर आएको छैन होला, झिरमिर झिरमिर गरेर आएको भिडियोहरू आइरहेको होला होइन, केही छैन। अहिले चाहिँ त्यही हो। अहिले चाहिँ म यो आजको गफ गाफ भनौँ न, यो यहीँ टुङ्ग्याउन चाहन्छु भन्दा पनि अब मोटो भ्लगिङ यताबाट अब रात पनि परिसक्यो, के उ गर्नु र है। अनि अब सिधै म माथि बजारमा जान्छु, यता वारीबाट यता डाँडाबाट म हजुरहरूलाई मेरो सदरमुकाम देखाउँछु भनेको भएन, किनभने मसँग अहिले यो रात परिसक्यो, क्याप्चर पनि गर्दैन। अनि एकछिन यहाँ रोक्छु बाइकलाई, अनि मोटो भ्लगिङ चाहिँ यहीँनिर इन्ड गर्छु, अनि माथि जान्छु, हजुरहरूलाई भयो भने देखाउँछु म अहिले माहौल कस्तो हुन्छ अनि बजारतिर कस्तो छ। मोटो भ्लगिङ नगरेर म कस्तो छ बजार अनि के छ त्यो देखाउँछु ल त्यति बेलासम्मलाई है। यो चाहिँ हाम्रो मुसिकोट नगरपालिका, म त्यसको जस्ट उतापट्टि छु, उतापट्टि चाहिँ हाम्रो नगरपालिका है। ल सो अनि अहिले चाहिँ म आइसकेँ खलङ्गा बजारमा है। यो चाहिँ खलङ्गा बजारको गल्ली होइन। म हजुरहरूलाई देखाउँछु खलङ्गा बजारको झिलिमिली रमाइलो है। हाम्रो सदरमुकामको सबै नभए पनि रातिमा एउटा दुईवटा गल्लीमा चाहिँ के के कस्तो छ रमाइलो त्यो चाहिँ देखाउँछु है। देख्न सक्नुहुन्छ अगाडि झिलिमिली है, सबै गल्लीहरू, कपडा पसलहरू अगाडितिर मिटमाटै भनौँ न हाम्रो सदरमुकामको है। धेरै नभए पनि अलिकति अलिकति झलक भए नि दिन्न, त्यो भाइले बिचरा त्यहीँ पिसाब गर्थ्यो होइन। यो चाहिँ अर्को गल्ली, यतातिर मेरो काम त छैन, त्यही पनि हजुरहरूलाई देखाउनलाई एक्सप्लोर गर्नलाई ल जाँदैछु। अहिले त सबै बन्द भइसकेको छ, रात पनि अलि ओभरै भइसक्यो नि त, त्यही भएर सबै रात परिसकेको छ। यो अगाडिको नेपाल ब्याङ्क, त्यो अगाडितिर रात परेछ, अँध्यारो रहेछ, नजाम अगाडितिर होइन। अनि यहाँदेखि चाहिँ म निस्किन्छु होइन, हल्का रमाइलो गर्दै घुम्दै फिर्दै खलङ्गा बजारमा। सो त्यही नै हो, देखाइसकेँ मैले हजुरहरूलाई अलिअलि झलक हाम्रो खलङ्गा बजारको। अनि यो चाहिँ यहाँको कालिका मन्दिर। अनि मेरो अङ्कल चाहिँ यहाँभित्र हुनुहुन्छ, अब उहाँलाई रिसिभ गर्छु अनि ब्याक टु the home. अनि म चाहिँ अहिले आइसकेँ है खलङ्गा बजारमा है। अङ्कलहरू चाहिँ यहाँभित्र बसिराख्नु भएको। अनि यो चाहिँ खलङ्गा बजार हाम्रो के अरे हाम्रो सदरमुकाम। अनि म हाम्रो गाउँ चाहिँ ऊ यता बिचतिर उतै कता हो कता त्यो डाँडा छेकेको छ, उतातिर चाहिँ हाम्रो गाउँ। ल अङ्कललाई लिन्छु, घर जान्छु अनि खानासाना खाने बस्ने त्यही हो। अनि योभन्दा बढी चाहिँ भ्लगिङ आज हुन्न होला, आज भिडियो यति नै होइन। अब नेक्स्ट भ्लगमा भेट्ने ल, त्यति बेलासम्मको लागि टेक केयर, बाई। ल।